नमस्ते सबैलाई, hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म JK Bal official audio Out of the League produced by Maniac Tracks. Shout out to Maniac Tracks भन्दै आजको लागि रियाक्सन स्टार्ट गरौँ है त।
Yeah. Jaggies vibe, Jaggies vibe, Jaggies vibe. केटीहरू भन्छ मैले बाल्दिन्न रे, जस्तो पाए त्यस्तैलाई म बाल्दिन्न हेर। सिनमा छिरी आगो मैले बाल्दिसके, मेरो पछाडि कुरा काट्ने मुख। केटीहरू भन्छ मैले बाल
क्या दुख्यो यार, एकैचोटि यो साइडमा क्या हानिदिरहेको, क्या कुर्सिरहेको।
त्यसलाई म बाल्दिन्न हेर, सिनमा छिरी आगो मैले बाल्दिसके, मेरो पछाडि कुरा काट्ने मुख। केटीहरू भन्छ मैले बाल्दिन्न रे, जस्तो पायो त्यस्तैलाई म बाल्दिन्न हेर।
जस्तै हुन्छ नि, यो केटी त मान्छेहरूले कति क्यारेक्टर, केटीको क्यारेक्टरमा त एकदमै औँला उठाउन सजिलो हुन्छ नि त। अनि यो केटी त यस्तो छ अरे, अनि यो केटी त यस्तो छ, सबलाई बालिदिँदै बस्छ, यसको त यति धेरै केटा साथी छ, यसको त यो भनेर जज गर्ने सोसाइटीको बानी नै छ। इभन हाम्रै सर्कलमा पनि त्यो बानी छ। अनि केटाहरूलाई चाहिँ उसको धेरै केटी साथी छ, उसले धेरै केटीहरूसँग फ्लर्ट गर्छ, त्यो राम्रो होइन, यो त राम्रो केटा होइन भनेर चाहिँ भन्दैन होला त भनेको के। अब कोही राम्रो छ, इन्ट्रोभर्ट छ, अनि त्यसपछि खासै कोहीसँग बोल्दैन, आफ्नो मान्छेहरूलाई चाहिँ एकदम केयर गर्छ भनेर उसलाई राम्रो भन्दैन त। अनि जो चाहिँ सबैसँग ए त्यसको उनीहरूलाई पनि मतलब केटीहरूलाई भन्न सजिलो छ, तर केटाहरूलाई त्यसरी चाहिँ भनिँदैन क्या, जसरी केटीहरूलाई औँला उठाउन सजिलो छ अनि भन्छ नि ए यो त यस्तो गरिरहेको छ, अनि यसको त यो सुनेको थिएँ मैले, त यो बारेमा यो सुनेको थिएँ भन्नलाई क्या, ताकि उनीहरूलाई त थाहै हुँदैन ऊ त कुन सुजमा हिँडिरहेको छ, उसको स्टोरी बिहाइन्ड स्टोरी के छ उसको लाइफको भन्ने कुरा थाहा हुँदैन नि त। जो केटाले एउटा मात्र केटीलाई बाल दिन्छ, अरूलाई बाल दिँदैन, त्यो गुड हो गाइज। अरूलाई पनि बाल दिँदै ए जस्तो केटी साथी हुनु केटा साथी हुनु is not a big deal क्या। मान्छेहरूले कति बिग डिल लिन्छ। मेरो त बच्चैदेखि साथीहरू नै सब नर्सरी क्लासदेखिको साथीहरू छ गाइज अहिलेसम्म केटा साथीहरू। अनि प्रायःले कति तिम्रो कति धेरै केटा साथी छ है, केटी साथी पनि छ यार, किन त्यो हुन्छ नि त्यो कुरालाई बढाउने के, किन चाहिँ भन्ने त्यसरी, केटाहरू त भन्दैन त्यसरी, केटीहरूलाई इजी है, केटीहरूलाई औँला उठाउनु चाहिँ इजी।
मैले बाल्दिन्न रे, जस्तो पायो त्यस्तैलाई म बाल्दिन्न हेर। सिनमा छिरी आगो मैले बाल्दिसके, मेरो पछाडि कुरा गर्ने मुख टालिसके। लाएमा ठोक सलाम, भेट्नेले ढोक चढाम, र टेके तेरो इलाकामा सक्छ कसले रोक्न यहाँ।
आमामा
बोल्दिनँ म फोकटमा, मतलब छैन भए जो जता, कविको छविले भरेको कलाकार ठाउँ पऱ्यो सिधै पोखरा। त्यसमाथि पोखरेली फ्लो
पोखरेलीहरू बवाल छ यार, ट्यालेन्टेड छ जे होस्।
जो जता, कविको छविले भरेको कलाकार ठाउँ पऱ्यो सिधै पोखरा। त्यसमाथि पोखरेली फ्लो आउँछ नि यसरी सो, झार्छु नि यसरी डो, लागेछ पैसाको भोक, बाल लाग्दैन केटीको, cause bitches come and go and acting like a hoe। मान्छु पारा पहिला ठिक थिएन, स्कुलमा सुसु थिएँ बिग्रे म, कहिले केटाहरूसँग भट्टीमा झाप लेक साइड डुल्थेँ चिक्स लिएर, अहिले त्यो सङ्गतबाट निस्केँ म, फेरि जाँदिनँ त्योबाट चिप्लेर, अब प्यासनलाई प्रोफेसनल बनाउने सोचले हिँडाएको छ केटो रिक्स लिएर। मनमा दुःख भए नि हाँसिरहेको छु म, मेरो पनि
यतिको रिस्क चाहिँ लिनै पर्दो रहेछ लाइफमा, होला नहोला तर एटलिस्ट I tried भन्ने त हुन्छ नि त होइन। हिँड्नु पऱ्यो, प्यासनलाई करियर बनाउनुपर्छ, कसैको करियरलाई चाहिँ प्यासन बनाएर अरू कुरालाई लिएर हिँड्नु परिरहेछ। लाइफ हुन्छ नि रोलर कोस्टर, जे नि हुनसक्छ, जे कुरा आउँछ त्यसलाई चाहिँ ट्याकल गर्न सक्नु पर्यो भन्ने कुरा हो मेरो चाहिँ।
हिँडाएको छ केटो रिक्स लिएर। मनमा दुःख भए नि हाँसिरहेको छु म, मेरो पनि खस्या छ नि फेरि आँसु झरीमा। एक दिन पाउँछु त्यस्तो इज्जत त्यति पाउँदैन जहिले पनि ससुरालीमा जाँदा ससुरालीमा। ए केटीहरू भन्छ मैले बाल्दिन्न रे, जस्तो पायो त्यस्तैलाई म बाल्दिन्न हे। सिनमा छिरी आगो मैले बाल्दिसके, मेरो पछाडि कुरा गर्ने मुख टालिसके। केटीहरू भन्छ मैले बाल्दिन्न रे, जस्तो पायो त्यस्तैलाई म बाल्दिन्न हे। सिनमा छिरी आगो मैले बाल्दिसके।
सके, मेरो पछाडि कुरा गर्ने मुख टालिदिइसके। कान्छाले खान्न नि हार, कान्छाले बरु हाड खान्छ। पैसा हुँदा कान्छा क्लब नत्र कान्छाले बट्टीमा झडा खान्छ। असलो छ फेरि केटी कान्छाले जहिले नि आडान्छ।
आमा,
अलि बाइकमा हिँड्छ कान्छा, अलि टाइममा कान्छाले थार हान्छ। कान्छाको पारा छ सट्टाको।
यो तामाङ भाषाहरू लामाहरू सेट भएको छ, कान्छा कान्छा खान्छा टाइपको के कहिले काहीँ मेरो पनि आउँछ, किनभने तामाङ साथीहरू धेरै छ नि त।
आडान्छ। अलि बाइकमा हिँड्छ कान्छा, अलि टाइममा कान्छाले थार हान्छ। कान्छाको पारा छ सट्टाको, होइन नि रक्सीले मत्ताको। साथीको छम्मा टाँस्छ कि हो, होइन नि मैले त पट्याएको। बिर्से नाम के हो त्यसको, बिर्से घर त्यसको कता हो। सिरियस भएर भन्यो कान्छाले, खोइ त तिमीहरूले पत्याएको। I don't vibe with the toxic people, त्योभन्दा ठिक रक्सी शीतन। हिँड्दिन नि अप्सी त म, को म सोधेर छप्कीसित। चुप लाग्यो दुई जिब्रे, यता नि उता नि उही ठिक रे। हिजो काँध मात्र
जेके त भाइको त मैले कन्ट्रोभर्सी खासै सुने पनि छैन है, मतलब बिफ कोहीसँग त छैन नि होइन।
म सोधेर छप्कीसित। चुप लाग्यो दुई जिब्रे, यता नि उता नि उही ठिक रे। हिजो काँध मात्र किन्नेहरू आज आएर फेरि उही बिर्से। कोही थिएन साथ, मैले एक्लै सबै आँट्न खोज्दा। आजकल त जो पनि मसँग समय काट्न खोज्छ। लाग्छ पसिनाको ठाउँमा आउँछ नि मह, त्यही भएर त केटीहरूले पेडेपछि चाड्न खोज्छ। केटीहरू भन्छ मैले बाल्दिन्न रे, जस्तो पायो त्यस्तैलाई म बाल्दिन्न हे। सिनमा छिरी आगो मैले बालिदिइसकेँ, मेरो पछाडि कुरा गर्ने मुख टालिदिइसकेँ। केटीहरू भन्छ मैले बाल्दिन्न रे, जस्तो पायो त्यस्तैलाई म बाल्दिन्न हे। सिनमा छिरी आगो मैले बालिदिइसकेँ, मेरो पछाडि कुरा काट्ने मुख टालिदिइसकेँ।
Okay, that's it, that's it. हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye, see you in next reaction video.